NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
आज हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता विशाल भट्टराईजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। जसपाका प्रवक्ताजी र मध्य प्रदेशका सांसद मनिष सुमनजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ?
ठिक छ।
तपाईँको पार्टीले बार्गेन गर्दा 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 आज आएर 5वटा अध्यादेश पारित गर्ने निर्णय गरे है।
बार्गेनिङ के को बार्गेनिङ भन्न खोज्नुभयो? तपाईँ सञ्चार माध्यमसँग अलिअलि गुनासो छ मेरो, के बार्गेनिङ भन्नुहोस् त अलिक खुलेर।
तपाईँहरूको भित्री सहमति भएछ नि।
के भित्री सहमति?
सरकारसँग, प्रधानमन्त्री केपी शर्मा ओलीसँग।
छाती चिरेर देखाउँ
भन्नुहोस् त। भएको सहमति के हो? 5वटा अध्यादेशमा तपाईँले लाछाप लगाउने।
बरु इमान्दारिताका साथ तपाईँलाई अध्यादेशको बारेमा म आफ्नो निर्णय सुनाउँछु। माघ 29 गते जनता समाजवादी पार्टीको संसदीय दलको बैठकले गरेको निर्णय सार्वजनिक भइसक्यो। तपाईँको स्टुडियोमा पनि सुरक्षित छ, तपाईँका समाचारहरूले पनि बजाइसके। हामी मात्र र मात्र भूमि सम्बन्धी अध्यादेश बेठिक छ, हुन त त्यो प्रक्रिया नै बेठिक छ भनेर भनेका छौँ। त्यो अध्यादेश ल्याउने जुन प्रक्रिया छ नि, अध्यादेश नेपालको संविधानको धारा 114 ले कस्तो कल्पना गरेको छ भने संसद नचलिरहेको अवस्थामा कानुनको अत्यावश्यक देखेपछि देशैमा कुनै आकस्मिक इमर्जेन्सी कानुन बनाउनु पर्ने आवश्यकता भएपछि त्यो धारा 114 को प्रयोग गरेर संविधानको त्यो उपयोग भनौँ, त्यो गरेर हामीले अध्यादेश ल्याउनु पर्ने हो। तर आजसम्म सबैले के गर्यो भनेपछि कि त मेरो पार्टी फुटाउनलाई, मेरो पार्टीबाट लोकसभा बनाउनलाई त्यस्तै अध्यादेश ल्याएको पनि गलतै थियो। यसपटक त 16 दिन र 18 दिन, 18 दिन पहिला अध्यादेश जारी भएको। सामान्य राष्ट्रपतिजीले पुस 29 गते जारी गर्नुभयो 4-5वटा अध्यादेश र एउटा अध्यादेश माघ 2 गते जारी गर्नुभयो र माघको 18 गते अधिवेशन डाकिएको थियो। मात्र 16 दिन पहिले त्यो लुफललाई किन दुरुपयोग गर्नु
होइन? अध्यादेश सबैले ल्याएका छन् होइन, लिएर आएका छन्, सरकारमा बस्दाखेरि सबै पार्टीले ल्याएका छन्। हेर्नुहोस् है, अब अध्यादेश आइसक्यो, अब अध्यादेश तपाईँले 5वटा पास गर्ने पनि निर्णय गरिसक्नुभयो।
त्यही अब कन्टिन्यू तपाईँकै प्रश्नलाई
होइन, मेरो प्रश्न क्या भूमि सम्बन्धी अध्यादेशमा तपाईँहरूको विमति
एकदम विमति। त्यही 29 गते हामीले निर्णय गऱ्यौँ। एक त यो प्रक्रियाको बारेमा निर्णय गऱ्यौँ र दोस्रो भनेको तपाईँलाई बाँकी 5वटा अध्यादेशलाई पनि सके संशोधन गर्नुहोस्। सबैलाई थाहा छ अध्यादेश संशोधन हुँदैन, कि त पास हुन्छ कि त फिर्ता वा फेल हुन्छ। त्यही भएर यसलाई संशोधन गर्नुहोस्, अन्यथा यो ठिकै छ। तर भूमि सम्बन्धी अध्यादेश जुन छ त्यो मधेस विरोधी छ, मधेसलाई मरुभूमि बनाउने उपाय छ, त्यो वन जङ्गल विनाश गर्ने तपाईँलाई तारतम्य रचिया छ, त्यो भनेको जग्गा दलालहरूको इन्ट्रेस्टमा ल्याइएको छ, त्यो भनेको हदबन्दीभन्दा उब्रेका जग्गाहरूलाई उपयोग गर्ने छ। त्यसमा मूल कुरो छैन, मूल कुरो छैन। हेर्नुहोस्, मूल कुरो के छ भने नि, राजविराज नगरपालिका जस्तै थुप्रै नगरपालिकामा बिटौडीको समस्या छ। 70, म राजविराजको मान्छे, राजविराजमा 70 बिघा जग्गालाई आजभन्दा धेरै दिन पहिले ओगटेर, राणा शासनकालै ओगटेर एउटा कलोनी जस्तो राजविराज बसाइयो। आज म मेरो घरको पनि जग्गा धनी लाल पूर्जा मसँग छैन। हामीले त्यो बिटौरीको एउटा रसिद दिएको छ। त्यो जग्गा धनी लाल पूर्जा बाँड्ने कुरो त्यो विधेयक अध्यादेशमा लेख्न बिर्सिने, तर त्यो भूमि दलाललाई कसरी जग्गा दिउँ, त्यो तपाईँलाई के भन्छ रियल इस्टेटवालाहरूलाई कसरी फाइदा उठाउँ, ती र चुरेलाई कसरी दोहन गरौँ, मधेसलाई कसरी मरुभूमिकरण गरौँ, ती सबका सब कुत्सित मनसाय राखेर जारी गरिएको त्यो अध्यादेश हामी मान्दैनौँ भन्ने।
विशालजी, जसरी जसपा नेपालका प्रवक्ताले मनिष सुमनजीले भन्नुभयो, अहिलेको अवस्थामा यो अध्यादेशको बारे, भूमि सम्बन्धी अध्यादेशको बारेमा यी सबै कुरा छन् त, सरकारको नीति खराब हो त?
त्यस्तो होइन, त्यस्तो होइन ऋषिजी।
ठ्याक्कै भन्नुहोस् है।
संविधानको धारा 114 ले संसद नचलेका बखत कुनै अत्यावश्यक कामहरू गर्नु पर्यो भने अध्यादेशको व्यवस्था गरेको छ। त्यो व्यवस्था हामी एमाले भएको बेला मात्रै होइन, अहिलेको समीकरणले मात्रै होइन, त्यो जो कोही प्रधानमन्त्री हुँदा सरकारमा हुँदाखेरि पनि त्यो धाराको प्रयोग हुँदै आएको छ। यतिसम्म भएको छ कि 30 गते संसद राति 12 बजेदेखि बन्द गरियो, भोलिपल्ट 1 गते अध्यादेश ल्याएर चाहिँ हाम्रो पार्टी नेकपा एमालेलाई विभाजन गर्ने, टुक्र्याउने दुष्प्रयास गरियो। त्यतिसम्म भएको छ। त्यसबेला मैले त्यो विषयमा त्यतिखेर संसदमा पनि बोलेको थिएँ त्यो विषयमा। अब त्यो चाहिँ चरम दुरुपयोग थियो वास्तवमा भन्ने भने। अघिल्ला दिन संसद रोकेर भोलिपल्ट अध्यादेश ल्याउने कुरा, त्यो पनि कस्तो भने पहिला केपी शर्मा ओलीले 40% वा भनेर भनेको ठाउँमा चाहिँ र भनेको ठाउँमा उहाँले वा ल्याउनु भएको थियो। त्यति ल्याउँदा पनि देशै सकियो, प्रतिगमन भयो, अब संविधानै सकियो भनेर भन्नुभयो, उहाँहरूले व्याख्या गर्नुभयो त्यो बेलाका प्रतिपक्षी राजनीतिक दलहरूले। पछि चाहिँ नि हाम्रो पार्टी विभाजन गर्ने बेलामा चाहिँ त्यसलाई घटाएर 20मा ल्याएर सोधी सोधी माधव नेपाललाई कति भए पुग्छ भनेर अनि उहाँहरूले अध्यादेश ल्याउनु भएको थियो त्यस बेला। त्यो चाहिँ वास्तवमा धेरै बदनियतपूर्ण थियो। अहिले त्यस सम्बन्धी कानुनको ग्याप छ।
होइन, अहिले सरकारले त्यही बाटो किन तय गर्यो त?
अहिले चाहिँ एउटा समस्या चाहिँ के भने होइन,
अध्यादेश ल्याउनु गलत हो भनेर मनिषजीले भन्नुभयो, बेमौसमको बाजा भन्नुभयो। तर मेरो प्रश्न, 5वटा अध्यादेश त पारित हुने भइसक्यो, त्यसमा विमति छैन, जसमा नेपालले पनि तपाईँलाई साथ दिने भइसक्यो।
हजुर हजुर,
तर भूमि सम्बन्धी अध्यादेशमा तपाईँले भूमाफियाकैलाई ल्यायो त, बिचौलियाको लागि ल्यायो त?
भोलि 21 गते बुधबारको दिन 5वटा अध्यादेश चाहिँ कार्यसूचीमा प्रस्तावित गरेको रहेछ संसदको। आज मिडियामा पनि मैले देखेँ त्यो प्रस्तावित कार्यसूची। त्यसमा भूमि सम्बन्धी अध्यादेश चाहिँ छैन। 5वटा त्यो सम्भवतः पारित हुन्छन् होला र हाम्रो संविधानको त्यही 114 को व्यवस्था अनुसार चाहिँ 60 दिनभित्र त्यो चाहिँ हामीले प्रतिस्थापन विधेयक ल्याइसक्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले र संसदको पहिलो बैठकको पहिलो दिनै त्यो पेश गर्नुपर्ने हुन्छ, त्यो संवैधानिक व्यवस्था नै हो। जहाँसम्म भूमि सम्बन्धी अध्यादेशको प्रश्न हो, त्यसलाई चाहिँ अहिले देशभरि भूमि आयोगहरू गठन भएका छन्। ती आयोगहरूले चाहिँ जो वर्षौँदेखि आफ्नो भूमिहीनहरू, आफ्नो जग्गा जमिन सम्पत्ति केही नभएका मान्छेहरू सार्वजनिक ठाउँमा बसोबास गरिरहेका छन्, त्यसलाई चाहिँ दुई तिन खाले छन्। त्यसमा चाहिँ कोही भूमिहीनहरू छन्, अव्यवस्थित बसोबासी भनौँ, अव्यवस्थित किसिमले बसेका छन्, कोही मन्दिरका छेउमा गएर बसेका छन्, कोही खोला किनारमा बसेका छन्। हामीले के भनेका छौँ भने त्यसमा चाहिँ जो वन जङ्गलमा बसेका थिए, पहिले जङ्गल थियो, अहिले त्यहाँ जङ्गल छैन भनेपछि त्यो ठाउँमा यदि दिन सकिन्छ भने त्यही ठाउँमा उसलाई धनी पूर्जा दिएर बसोबासको व्यवस्था गर्ने। कोही चाहिँ गलत ठाउँमा बसेको छ भने बरु अर्को ठाउँमा कुनै ठाउँमा व्यवस्था गरेर भए पनि दिने गरी यो व्यवस्था गरिएको हो। र त्यसमा म एउटा कुरा के विश्वास दिलाउन चाहन्छु भने आजको दुनियाँमा यो 21औँ शताब्दीमा यति धेरै सोसियल मिडिया यति बलशाली छ, सानो गल्ती त्रुटि भयो भने पनि त्यो व्यापक रूपमा आउँछ। त्यस कारणले गर्दा त्यसमा कुनै बदनियत छैन।
तर भूमि सम्बन्धी अध्यादेशको चौतर्फी विरोध भयो नि त विशालजी।
होइन,
तपाईँ त पार्लियामेन्टमा बसेर खली खेलेको नेता हो पहिला, केपी शर्मा ओलीको छ नि, तपाईँ त्यतिखेर प्रमुख सचेतक भएर काम गरेर हो नि त देशको प्रधानमन्त्रीको।
एउटा कुरा म बताउँछु।
तपाईँ मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले भूमि सम्बन्धी अध्यादेश विवादमा त पर्यो, यो अध्यादेश चाहिँ भूमाफियाको लागि आयो रे, होइन मनिषी?
हो,
हो,
त्यो आधार छ तपाईँसँग?
आधार हुनै परेन।
होइन, वास्तविकता जनतालाई बताउनु पऱ्यो नि त।
अध्यादेश पढ्नुहोस् न, अध्यादेश
तपाईँहरू भूमि सम्बन्धी अध्यादेशमै गएर किन हलो अड्काइरहनु भएको छ?
हलो आफै अड्केको छ। म तपाईँलाई एउटा दृष्टान्त दिन्छु। भूमि सम्बन्धी अध्यादेश आएको धेरै भइसक्यो। मन्त्री परिषदको सिफारिसमा माघ 2 गते आयो। माघ 2 गतेदेखि आज आएर हेर्नुहोस् भने करिब करिब 1.5 महिना बितिसक्यो। यो 40-50 दिन 60 दिनमा कसैले मलाई 10 जना नेताको नाम भन्नुहोस्, विशालजीलाई नै सोध्नुहोस् त्यसका 5वटा सुन्दरता, अथवा 10 जना नेता खोज्नुहोस्, 10 जना विज्ञ खोज्नुहोस् जसले यो अध्यादेश ठिक, यसले साँच्चै समस्या समाधान गर्दैछ, जसरी प्रचारित गरिएको छ नि सुकुम्बासी समस्या समाधान हुँदैछ। अहिलेको नेपालको विद्यमान कानुनले साँच्चै जो भूमिहीन छन्, जो सुकुम्बासी छन्, तिनलाई जग्गा बाँड्नबाट कहिले कहीँ रोकेको छैन। आजसम्म पनि बाँडिँदै थियो। यो अध्यादेश आउनुभन्दा अगाडि पनि तपाईँलाई पुरानो भूमि आयोगहरू खारिज गरियो, तिनीहरूले जग्गा बाँटेका पिठ थपथपाइरहेछन् त्यहाँ अध्यक्षहरूले, जिल्ला अध्यक्षहरूले, हामीले ती बाँड, अर्थात् भएको सुकुम्बासी भूमिहीनलाई जग्गा बाँड्न नेपालमा प्रचलित विद्यमान कानुनले पनि रोक्दैन। भनेपछि यो किन ल्याइयो?
किन ल्यायो भनेपछि मेरो कुरो पुष्टि हुन्छ। त्यो भनेको भूमाफियाको स्तरमा, त्यो भनेको चुरे उत्खनन गर्नको लागि। चुरे उत्खनन गरेपछि तपाईँलाई सोझै त्यो के भन्छ मधेस मरुभूमिकरण हुन्छ।
चुरे उत्खनन हुन्छ भूमि सम्बन्धी अध्यादेशले ठ्याक्कै।
जङ्गल कटान 5,70,000 हेक्टर जग्गा वन कटान गरिसक्यो, कसलाई जग्गा बाँडी हो भन्न सक्नु पर्यो नि।
म अलिकति बताउँछु। एउटा कुरो के भने एउटा कुरो के भने बालेनजी उहाँले भनेको भन्दा अलि धेरै कडा नै बालेनजीले एउटा स्ट्याटस लेख्नु भएको थियो।
विशाल गम्भीर आरोप लगाउनु भयो नि त मनिषजीले त भूमि सम्बन्धी अध्यादेशमाथि।
उहाँले चाहिँ के लेख्नुभयो भने खुल्ला मञ्च र टुँडीखेल पनि अब चाहिँ बाँड्छन् भनेर उहाँले लेख्नु भएको छ। म तपाईँ मार्फत ऋषि धमलाजी र यो प्राइम टेलिभिजनमा आजका दिनमा यो 20 गते म एउटा कुरा चुनौतीका साथ उहाँलाई के भन्न चाहन्छु भने यो ऐन अहिले ठिक छ ब्याक होला, तर फेरि पनि यो त आउँछ कुनै न कुनै रूपमा। यो ऐन पास भएपछि बालेनजीको जीवनभरिमा टुँडीखेल र खुल्ला मञ्च एक इन्च माटो पनि काहीँ तलमाथि भएन भने उहाँले के जवाफ दिनुहुन्छ? त्यो जिम्मेवारीमा बसेको मान्छेले त्यो तहको स्ट्याटस लेखेर, हुन त उहाँले सिंहदरबार आगो लाउँछु पनि लेख्नुभयो, लेख्न त त्यसको उहाँ खनिनु भएको छ।
पछिल्लो समय प्रधानमन्त्रीमाथि खनिनु भएको छ, आक्रामक रूपमा आउनु भएको छ।
उहाँलाई कस्तो भ्रम छ भने ठुला मान्छेलाई माथि खनियो भने ठुलै हुन्छ कि भन्ने भ्रम छ। प्रधानमन्त्री माथि खनिँदाखेरि चाहिँ बा म पनि हुन्छु कि भन्ने लाग्यो होला। तर यस्तो किसिमको भ्रम, यस्तो खालको चाहिँ बचकाना खालको स्ट्याटस चाहिँ वास्तवमा त्यो तहको मान्छेले राजधानीमा जितेको मेयरले चाहिँ गर्नु हुँदैन थियो र हुँदैन। र म माननीय मनिष सुमनज्यू मार्फत पनि म के भन्न चाहन्छु भने सिङ्गो मधेसमा पनि र तपाईँको यो टेलिभिजन सुनिरहनुभएका, यो प्रोग्राम सुनिरहनुभएका सबै श्रोताहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने यो ऐन अहिलेको अध्यादेश संसदबाट अहिले ब्याक भए पनि कुनै न कुनै बेला आउँछ। म यति विश्वास दिलाउन चाहन्छु, एक इन्च माटो पनि दुरुपयोग हुने गरी, मधेसलाई हानि हुने गरी, मुलुकलाई हानि हुने गरी हाम्रो सरकार रहेसम्म, केपी शर्मा ओली कम्तीमा रहेसम्म यो कुरा किमार्थ पनि हुँदैन। त्यो मनसायले ल्याएको हुँदै होइन। खालि एउटा
त्यसो भए मनिषजीले भन्नु राम्रो पक्ष हो अध्यादेशको, भूमि सम्बन्धी अध्यादेशको।
हजुर यसमा एउटा कुरा यस्तो समस्या के हो भन्दाखेरि जो मान्छेहरूलाई जमिन त्यहीँ उपलब्ध गराउन सकिन्छ, त्यहीँ बस्दा पनि ठुलो हानि हुँदैन, त्यस्तोलाई दिने अहिले कानुनी व्यवस्था छ।
ठ्याक्कै
तर एक ठाउँबाट स्थानान्तरण गरेर अर्को ठाउँमा लगेर राख्नु पर्यो भने अहिलेको कानुनले चाहिँ वास्तवमा अनुमति दिँदैन। यस्तो स्थितिमा के गर्ने त भन्दाखेरि जस्तै मानौँ कुनै मान्छे मन्दिरको छेउमा गएर बसेको छ, खोलाको छेउमा बसेको छ, भोलि ऊ त्यहीँ चाहिँ खोलामा चाहिँ बाढी आउँदाखेरि डुबानमा पर्ने खतरा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि मन्दिर छेउमा बसेकोलाई चाहिँ मन्दिरको एरिया क्लियर गर्नुपर्ने हुनाले अर्को ठाउँमा सार्नुपर्छ। त्यसका लागि मात्रै यो आएको हो। यसमा अरू कुनै व्यवस्था परिवर्तन हुने गरी, तलमाथि हुने गरी, अब चाहिँ चुरे दोहन गरी त्यो उद्देश्यले आएको हुँदै होइन। चुरेमा केही गर्नु पर्यो भने सदनमा छलफल गरेरै त्यो गरौँला न, त्यसमा के छ र? एउटा कुरा के हो भने जेमा पनि शङ्का, जेमा पनि अविश्वास, जेमा पनि चाहिँ तपाईँको गलत मनसाय। अब तपाईँलाई म एउटा कुरा उदाहरणको रूपमा बताउँछु। हिजो केपी ओली कपको समापन थियो है। हाम्रो सोसियल मिडिया, हाम्रा मान्छेहरू कस्ता भइसके भने त्यो त्यहाँ एउटा चाहिँ श्रोताको रूपमा गएको, दर्शकको रूपमा गएको एकजना व्यक्तिको छेउमा एउटा बच्चा कुदेछ, दुईवटा बच्चा कुदिरहेको थिए। बच्चाले उसको खुट्टा टेकिदियो भनेर बच्चालाई उसले चाहिँ जडामै कुट्यो। कुटेपछि छेउमा बस्ने मान्छेले त्यो बच्चालाई किन कुटेको हो, बच्चालाई कुट्नु हुँदैन मात्रै भनेको थियो। उसले पनि अलिकति निहुँ खोज्यो, अलिकति हान्न खोजे जस्तो झगडा भए जस्तो त्यहाँ देखियो। अब कहिलेको कहाँको तपाईँको भिडियो ल्याएर मिक्सअप गरेर, तपाईँहरू पनि त्यहाँ हुनुहुन्छ नि त, केपी चोर देश छोड भनेर मिक्सअप गरेर हजारौँले हेरेको लेखेको ठिक्क परो। अब प्रधानमन्त्री कुन नैतिकताले यहाँ बस्ने, कसरी कुर्सीमा बसिरहन सकेको, यस्तो नारा लाग्दा त्यो पनि आफ्नै नामको गेम, यस्तो खालको भ्रम, जबकि त्यहाँ एक शब्द पनि त्यो कुरो उठेको पनि छैन, उठ्ने वातावरण पनि छैन, दुनियाँ राष्ट्रिय मिडियाहरू त्यहीँ छन्। अब यस्तो खालको भ्रम चाहिँ हामी कहाँ छ? त्यो केटाले नारा लाएको अनि कुटेका भन्ने अर्थ त्यो भाष्य खडा गर्न खोजिँदैछ, जबकि त्यो 100% झुटो हो। यस्तै खालको झुटहरू धेरैचोटि धेरै खेतीपाती भए। र मान्य मनिष सुमनलाई पनि म भन्न चाहन्छु, नेकपा एमालेको तर्फबाट केपी ओलीले ल्याउने अध्यादेशमा त्यो प्रकारको दुराशय राखेर यो ल्याएको हुँदै होइन।
दुराशय छैन नि त। स्पष्ट रूपमा आज विशाल भट्टराईले भन्नुभयो नि त, उहाँ त प्रधानमन्त्रीसँग निकट भएको नेता हो, उहाँको बटम लाइन आयो अध्यादेश राम्रो छ, भूमि सम्बन्धी देश र जनताको हितमा छ, सुकुम्बासीलाई जमिन त दिनु पर्ला, भूमिहीनलाई जमिन त दिनु पर्ला नि।
म त्यस्तो उहाँले अब ऋषिजी तपाईँ राम्रै कलात्मक भएको व्यक्ति हो। मान्य विशालजीले ठिक छ दुराशय छैन सम्म भन्नुभयो, तर यो ठिक छ भनेर पाँचवटा चिज भन्नु भएन। ल दुराशय नहोला, त्यो अब कार्यान्वयनमै नजाने कुरो भइसक्यो कि यसलाई सरकारले आफै आज कार्यसूची जुन प्रकाशित भएको छ सञ्चार माध्यममा देखिन आएको छ, भोलि प्रतिनिधि सभा पर्सि राष्ट्रसभाको कार्यसूचीमा भूमि सम्बन्धी अध्यादेश छैन, सरकार ब्याक भयो, सरकार बहादुरीका साथ एक ब्याक भयो।
सरकार ब्याक भयो,
5वटा अध्यादेशलाई स्वीकार अस्वीकारको लागि प्रस्तुत गर्ने, तर भूमि सम्बन्धी अध्यादेश हामीसँग समेत छलफल र हाम्रो समेत आग्रहलाई स्वीकार गरेर सरकार साधुवादको पात्र छ।
तर सरकार ब्याक भएको छैन, सरकारले केही समयको लागि स्थगन गरेको छ, रोकेको छैन मनिषजी।
सरकारले राजनीतिमा यसैलाई होल्ड, राजनीतिमा यसैलाई भनिन्छ, यो होल्ड गरिया हो। र यो होल्ड तपाईँलाई संविधानको धारा 114 को गले के भनिन्छ भने नि 60 दिनभित्र तपाईँले यसको छिनोफानो गर्नु भएन भने आफै निष्क्रिय र निस्तेज हुन्छ सरकार हो। बहादुरीका साथ मैले भनेको थिएँ, कस्तो हुन्छ भने नि फिर्ता सुन्नुहोस् न, फिर्ता लियो।
तर तपाईँले भन्नुभएको थियो, मसँग सुन्नुहोस् है, स्पष्ट रूपमा भन्नुभएको थियो, भूमि सम्बन्धी अध्यादेश फिर्ता भएन भने हामी 5वटा अध्यादेशलाई साथ दिँदैनौँ, फेल बनाउँछौँ भनेर तपाईँले भने होइन?
अहिले पनि भन्दैछौँ, भोलि पनि छलकपट गरेर कुनै प्रकारले त्यो भूमि सम्बन्धी अध्यादेश पनि सँगै लाने कोसिस गरियो। या अहिले के हुँदैछ भने नि संसदमा भोलिको कार्यसूची अनुसार संसद, सिङ्गो संसदले बाँकी 5वटा अध्यादेशको छलफललाई स्वीकार गर्ने वा अस्वीकार गर्ने कुरो भइरहेको छ, पास भइरहेको छैन। भ्रममा नरहनुहोस्, उहाँ एकदम अनुभवी मान्य सचेतकै रहिसकेको मान्छे, उहाँले झन् प्रमुख सचेतक रहेको मान्छे, स्वीकार वा अस्वीकारको कुरो हुँदैछ, पास फेल त झन् पछि छलफल होला।
प्रमुख सचेतक भएर काम गरे मान्छे।
तपाईँलाई त्यसरी धोका भयो भने जनता समाजवादी पार्टी नेपाल हातमा दही जमाउँदैन।
तर मनिष सुमनजी, तपाईँहरूले पनि सौदाबाजी गर्नुभएको छ सरकारसँग।
सरकारले फिर्ता लिन्छु भनेकै छ।
यसपटक 5वटा अध्यादेश पारित गराइदिने, भूमि सम्बन्धी अध्यादेश सरकारले केही समय रोकेको छ,
पार्टीले जे भन्छ, जनता समाजवादी पार्टी नेपाल एउटा यस्तो पार्टी हो नि, जे भन्छ त्यही गर्छ। यो पहिला जे भन्छ त्यही गर्छ।
जे भन्छ त्यही गर्छ।
माघ 29 गतेको मैले पटक पटक भने संसदीय दलको निर्णय तपाईँसँग सुरक्षित छ, तपाईँकै स्टुडियोमा छ, ल्याउनुहोस्, पढ्नुहोस्, हेर्नुहोस्, युट्युबमा छ। हामीले त्यही दिन भनेका थियौँ बाँकी 5वटा अध्यादेश ठिक छ, त्यसलाई संशोधन गर्न सकिए सक्नुहोस्, तर संशोधन हुँदैन रहेछ। त्यही भएर त्यो ठिक छ। भूमि सम्बन्धी अध्यादेश मान्दैनौँ, त्यसलाई फिर्ता लिन पटक पटकको आग्रह मात्रै भनेका छौँ।
होइन, मान्दैन, फिर्ता लिनुपर्छ भन्नुभएको थियो। फिर्ता त सरकारले लिएन नि त आधिकारिक रूपमा, त फिर्ता सर हो त।
फिर्तै सर हो नि, फिर्तै सर हो।
विशालजी ठ्याक्कै भन्नु,
अहिले तपाईँलाई यो छलफलको लागि स्वीकार र अस्वीकारको मतदान हुँदैछ भोलिको कार्यसूची अनुसार, होइन, स्वीकार र अस्वीकारको भइरहेको छ। त्यसपछि होला अहिले होल्ड राख्नु भनेको एक स्टेप सरकार पछाडि हुनु हो, अहिले पेस नगर्नु भनेको सरकार एक स्टेप पछाडि हट्नु हो। सरकार हाम्रो त्यति सहयोग गरेको हामीले सरकारलाई साधुवाद भनेका छौँ।
विशालजी तपाईँ त प्रमुख सचेतक भएर संसदमा काम गरेको व्यक्ति, सुन्नुहोस् है, 5वटा अध्यादेश त अगाडि बढ्यो, तर भूमि सम्बन्धी अध्यादेश रोकेकै हो सरकारले, ब्याक भएकै हो
अहिले के हो भने प्रतिनिधि सभामा हो होइन, प्रतिनिधि सभामा अहिले हामीसँग, अहिलेको सरकारसँग, केपी ओली नेतृत्वको सरकारसँग स्पष्टै बहुमत छ, खास ठुलो समस्या भएन। हामीलाई राष्ट्रिय सभामा पनि यो पास गर्नुपर्ने हुनाले राष्ट्रिय सभामा अलिकति समस्या भएको हो। काङ्ग्रेस एमाले सहितको अहिलेको सरकारको समीकरणले पनि त्यसमा बहुमत पुग्दैन, त्यसमा जसपा चाहिँ निर्णायक सङ्ख्यामा उपस्थित छ। उहाँहरूसँग पटक पटक पार्टीको तर्फबाट वार्ता संवादहरू भए, उहाँहरूले भूमिसँग सम्बन्धित अध्यादेशलाई इन्कार गर्नुभयो, अरू कुरामा उहाँहरूको सकारात्मकै योगदान छ, त्यसका लागि हामी धन्यवाद पनि भन्न चाहन्छौँ। अब पाँचवटा चाहिँ अब भोलि चाहिँ अब छलफल गरियोस् भन्ने प्रस्ताव हुन्छ सुरुवातमा, त्यसपछि संसदको प्रक्रिया विधि नै त्यही हो, त्यसपछि त्यसमा कन्टेन्टमा छलफल पनि गर्न पाइन्छ र त्यो पास फेलको कुरामा जान्छ। 60 दिनभित्र भने हुनाले त्यसको लागि धेरै ठुलो समयको त्यसको चाप छैन। जहाँसम्म भूमि सम्बन्धी अध्यादेश हो त्यो कुरा चाहिँ अब राष्ट्रिय सभामा बहुमतको स्थिति बनेन भने त्यो प्रस्तुत हुने कुरा पनि भएन। यसबिचमा अनेक खालका संवादका कुराहरू पनि हुन्छन्।
होइन? भूमि सम्बन्धी अध्यादेशबाट सरकार ब्याक भयो, घुँडा टेक्यो भन्ने मनिष सुमनको भनाइ।
होइन, अब घुँडाटेको भनिरहनु पर्दैन।
यो घुँडा टेक्यो भन्ने शब्दहरू नबिगारिदिनुहोस् न। मैले सुरुमै भने तपाईँसँग एउटा कला छ कि कसरी जुझ्ने, दुवै पार्टिसिपेन्ट कसरी जुझ्ने, बहादुरीताका साथ पछाडि हट्यो। त्यो पछाडि हट्नु भनेको अहिले मान्यजीले भने जस्तै पेस नगर्नु, निर्धारित 60 दिनभित्र पेस नगर्नु पनि फिर्ता हुनु हो। घोषणा गरेरै फिर्ता ल्याउँ भन्नु पनि फिर्ता लिनु हो। होल्ड राख्नु भनेको एक प्रकारको बहादुरीताका साथ पछाडि हट्नु हो। हामीले आग्रह गरेका छौँ सामान्य प्रधानमन्त्रीजीलाई, अस्ति आइतबार भेटेर पनि आग्रह गरेका छौँ, उहाँले नै बोलाएपछि यो अनि सामान्य प्रधानमन्त्रीजी पनि एकदम ओके हुनुहुन्छ र उहाँले भने जस्तै कार्यसूची आएको छ।
त्यसो अब तपाईँहरू सरकारबाट ब्याक हुनु भएर समर्थन कायमै रह्यो।
सरकारको बारेमा भर्खर हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक 18, 19 र 20 गते आज समाप्त भयो। सरकारको बारेमा हाम्रो धारणा तपाईँले सुन्ने हो भने हामीले राजनीति प्रतिवेदन मार्फतै आज केन्द्रीय समितिबाट गरेको निर्णय तपाईँलाई सुनाउँदैछु।
निर्णय के हो ठ्याक्कै सरकारको बारेमा?
एकदम ठ्याक्कै निर्णय के हो भने यो सरकार खास गरेर सुशासनको प्रत्याभूति, विकास, भ्रष्टाचार मुक्त मुलुक र संविधान संशोधन, यो चारवटा आधारमा टेकेर दुईवटा पार्टी मिलेर यो सरकार निर्माण भएको थियो। यो चारैवटा स्टेपमा न त सुशासनको प्रत्याभूति दिन सक्यो, न त विकासको कुनै ठुलो फर्को मार्न सक्यो, न त भ्रष्टाचारको अन्त्य गर्न सक्यो। संविधान संशोधनका काम त कहाँ अन्यल गयो अन्यल गयो। कहिले कहिले प्रधानमन्त्रीजी 87 सालको नाम लिनुहुन्छ। अर्थात् चारै स्टेपमा अगाडि नबढेकोले यो सरकारलाई जिरो मार्क दिइन्छ र
जिरो मार्क,
यो सरकारले सक्षमता साबित गर्न सकेन।
यो सरकारलाई जिरो मार्क दिने जसमा नेपालले सरकारलाई समर्थन गरेन जिरो मार्क।
एकदम अब रह्यो तपाईँले रह्यो विश्वास र अविश्वासको मत। त्यही हामीले समर्थन गरेका चार आधार भनिसक्यौँ। त्यो चार आधारमा हामीले सरकारलाई समर्थन गर्दै आएका छौँ, अहिले पनि गरेका छौँ। र त्यो भनेको सामान्य प्रधानमन्त्रीजीले विश्वासको मत माग्दा हामीले निस्वार्थ निष्कपट ढङ्गले सामान्य प्रधानमन्त्रीजीलाई विश्वासका मत दिएका थियौँ। त्यो आज पनि कायम छ, भोलि पनि कायम रहन्छ। भोलि अब संसदीय दलले अन्यथा निर्णय गरेन भने आजको केन्द्रीय समितिले कुनै त्यो समर्थन बारेमा अन्यथा निर्णय गरेको छैन, समर्थन कायमै छ। तर यो चारवटा चिजमा फेल भएकोले सरकारले सक्षमता प्रस्तुत गर्न सकेन। हाम्रो कहना
त्यही हो त विशालजी, सरकार असक्षम हो त ठ्याक्कै,
होइन, आफ्नो आफ्नो हेराइ र दृष्टिकोणको कुरा रह्यो होइन। अब कस्तो भने सोसियल मिडियामा अरू मान्छेहरूका कुराहरू सुन्दाखेरि त्यस्तो लाग्छ, तर सरकार गठन भएको झन्डै 6 महिना कट्यो। यो 6 महिनाका दौरानमा सरकारले गरेका कामहरूको उपलब्धिको सूची हेर्दाखेरि चाहिँ तपाईँको त्यसबाट हामीले मापन गर्नुपर्ने हुन्छ। ठ्याक्कै भने जस्तो नै गर्न सक्यो, सबका सब उपलब्धिहरू मात्रै भए, सोचेको भन्दा राम्रो रह्यो भन्ने दाबी त म गर्दिनँ। तर कुरो के हो भने विगतका जति पनि निराशाहरू थिए, प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि देशको अवस्था जे जस्तो थियो त्यो अवस्था चाहिँ मुलुकमा रहेन, बिल्कुलै छैन। किन छैन भन्दाखेरि त्यस बेला तपाईँलाई थाहा छ सेयर मार्केट कस्तो नाजुक अवस्थामा थियो, कसरी निराश थिए मान्छेहरू, आत्महत्या गर्ने कस्तो दर थियो। आज चाहिँ कम्तीमा सेयर मार्केटमा अलिकति एमालेको चाहिँ केपी ओली प्रधानमन्त्री हुनुभयो, विष्णु पौडेल अर्थमन्त्री हुनुभयो, नेपाली काङ्ग्रेस पनि यसमा सामेल छ, अरू सत्तारूढ पार्टीहरू पनि अरू पनि समर्थन छ। भनेपछि अलिकति स्थायित्वप्रतिको मान्छेको विश्वास पलायो, जसले गर्दा सेयर मार्केटमा अलिकति एकैचोटि चाहिँ उत्साह पलायो। 50 लाख मान्छेहरू त्यसमा आबद्ध छन्, त्यत्रा मान्छेहरू ठुलो सङ्ख्यामा मान्छेहरू आबद्ध भएको त्यो क्षेत्र चाहिँ उत्साहित हुनु पनि नराम्रो कुरा होइन।
तर अर्थतन्त्र सङ्कटमा छ नि, सुधार उन्मुख त भएको छैन नि।
म यसमा बताउँछु तपाईँलाई, यो 6-7 महिनाको अवधिको कुरा गर्दाखेरि चाहिँ तपाईँ राजस्वको विगतको तुलनामा राजस्व पनि अलिकति बढेको छ, राजस्वको उठेको कुरा पनि भन्ने हो भने गत वर्षभन्दा पुँजीगत खर्च पनि विगतको भन्दा अलिकति बढेको छ। तपाईँ आयात निर्यातको सूचकाङ्क हेर्नु हो भने पनि त्यो अलिकति सकारात्मकै देखिन्छ। त्यस अर्थतन्त्रमा पनि केही न केही सकारात्मक लक्षण र सन्देशहरू त देखिएकै छन्। तपाईँलाई भनौँ न, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि 30 अरब सरकारले चाहिँ निर्माण सम्पन्न भएका आयोजनाहरूको भुक्तानी दिनुपर्ने थियो, सरकारसँग त्यो दायित्व थियो, सरकारले पुरा गरेका थिएन। अहिले सरकारले चाहिँ 26 अरब चाहिँ दायित्व ऋण तिरेर चाहिँ अथवा निर्माण व्यवसायीहरूको भुक्तानी दिएर 4 अरब मात्रै बाँकी छ। त्यो त एक किसिमले भन्दाखेरि उनीहरू त काम गर्न सक्ने अवस्थामै थिएनन्, पुरानो भुक्तानी नपाएपछि कसरी काम गर्छन्, त्यो दिने काम गर्यो। त्यति मात्रै होइन, यो सरकार आइकन तपाईँले हेर्नुभयो भने द्वन्द्वकालका सम्पूर्ण समस्याहरूको समाधान हुने गरी सत्य निरूपण तथा मेलमिलाप आयोग अथवा टिआरसी भनौँ, टिआरसी विधेयकको टुङ्गो लाग्यो, आयोग गठन हुन त बाँकी छ, त्यो सकारात्मकै छ।
होइन, सरकारले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनै सकेका छैन, समस्या छ, आयोग बन्न सकेका छैन।
होइन, आयोग मात्रै गठन बाँकी छ, कानुन टुङ्ग्यो, होइन।
तर मनिषजीको भनाइ डेलिभरी दिन सकेन, भ्रष्टाचार अन्त्य गर्न सकेन, सुशासनको प्रत्याभूति दिन सकेन,
एउटा कुरो कस्तो हो भने भ्रष्टाचार कतिपय यस्ता दीर्घकालीन समस्याहरू छन् देशमा, सुन्नु न, यति गम्भीर समस्याहरू छन् देशमा जो चाहिँ अहिले भर्खरै मनिष सुमनज्यूलाई प्रधानमन्त्री बनाएर अथवा विशाल भट्टराई, अहिले म सांसद त छुइनँ तर म अहिले भर्खरै जाने, तपाईँ अहिले भर्खर ऋषि धमलाजी त्यो कुर्सीमा गएर जाने हो भने पनि र सबै कुरा अनुकूल हुँदा पनि हामी रातारात गर्न सक्ने अवस्थामा छैनौँ, किनभने यहाँ कानुनका अवरोधहरू छन्, कर्मचारीहरूको असहयोग छ।
संविधान संशोधन गर्न सकेन, त्यसमध्ये असफल।
यति ठुलो तपाईँ हाम्रा अगाडि चाङ थुप्रिएको छ, विसङ्गतिको पहाड छ हाम्रा अगाडि, त्यो फाड्नलाई चान्चुने कुरा होइन ऋषिजी, यति रातारात सम्भव छैन। तर कुरो के भने एउटा सकारात्मक कुरो हामीले के हेर्नुपर्छ भने सङ्केत राम्रो छ, अलिकति हामीले यसका केही सूचकाङ्कहरू राम्रो पाएका छौँ, भविष्यमा त्यसलाई सकारात्मक बनाउँदै लान पहल गर्नुपर्छ। अब तपाईँ भ्रष्टाचार भनेको विगतमा कस्तो भयो सरकारका लागि भने फाइल खोलिदिउँ खोलिदिउँ भनेर धम्क्याउने, अनि पल्टाउँदै गएपछि त्यहाँ आफ्ना मान्छे देखेपछि थन्क्याइदिइहाल्ने, नदेखेपछि एमाले भेटियो भने दिइहाल्ने दनक टाइपको एउटा सेन्टिमेन्ट खडा गर्ने, एउटा चाहिँ मान्छेका बिचमा चाहिँ आफ्नो पक्षमा एउटा माहौल क्रिएट गर्ने, त्यो भ्रष्टाचार नियन्त्रण चाहिँ के भने एउटा चाहिँ एक किसिमको स्टन्टबाजीको चाहिँ एजेन्डा जस्तो भएको थियो। कम्तीमा अहिलेको सरकार त्यो त नियमित काम हो, अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, अरू निकायहरू छन्, उनीहरूले नियमित गरिरहेछन्। अब जहाँसम्म संविधान संशोधनको सन्दर्भ हो, अझ अहिले जसरी राष्ट्रिय सभामा हाम्रो चाहिँ बहुमत नभएको अवस्था हो, भोलिका दिनमा पनि संविधान संशोधनलाई त 2/3 चाहिन्छ, राष्ट्रिय सभामै 2/3 चाहिन्छ, प्रतिनिधि सभामा त पुग्ला। त्यो हुन त संविधान संशोधनको एजेन्डा कुनै खास राजनीतिक पार्टी मात्रै मिलेर होइन, सबैको सहमतिले गर्न खोजेका छौँ।
होइन, सर्वसम्मत रूपमा गर्नुपर्ने संविधान संशोधन काङ्ग्रेस एमाले मात्रै गर्नु हुँदैन, यो देशको विधान हो संविधान भनेको।
कोसिस त्यसरी गर्छौँ हो, कोसिस त त्यो हामी गर्छौँ, तर तपाईँलाई थाहा छ नि त, यहाँ त जति राम्रो कुरो ल्याए पनि आफ्नो सहभागिता बेगर भयो भने त बुरुक उफ्रिने चलन छ। माओवादीका अहिले पनि भाषण त तपाईँ हामीले सुनिराखेका छौँ। यस्तो बेलामा चाहिँ हामीले जनताका कुनै पनि अधिकार कटौती नहुने गरी संविधानले प्रत्याभूत गरेका मौलिक हक र जनताका अधिकारलाई अलिकति पनि किञ्चित पनि कटौती नहुने गरी र 62-63को जनआन्दोलनका यसभन्दा अगाडिका सम्पूर्ण आन्दोलनका उपलब्धिहरूलाई किञ्चित पनि तलमाथि नहुने गरी हामीले संविधान संशोधन गरेका छौँ। एउटा शर्तमा मात्रै भनेका छौँ, त्यो के हो भने मुलुकमा अस्थिरता छायो होइन, 18 सिट ल्याउनेले प्रधानमन्त्री 5 वर्ष खान्छु भन्ने, 10 सिट ल्याउनेले मलाई प्रधानमन्त्री चाहियो भन्ने, अब राष्ट्रिय पार्टी भएको छैन प्रधानमन्त्री चाहियो, दिएन भने बुरुक उफ्रिने, यो खालको अस्थिरता। लोकतन्त्र भनेको त ऋषिजी सबभन्दा धेरै सिट ल्याउनेले सरकार चलाउने होला नि त, लोकतन्त्र भनेको सबभन्दा धेरै मत ल्याउनेले मुलुकको चाहिँ नि लिड गर्ने होला नि त, तर यहाँ त सबभन्दा थोर ल्याउनेले चाहिँ दाबी गर्ने स्थिति बन्यो। अब प्रचण्डजीले विगतमा त्यस्तै दम्ब देखाउनु भयो, म चाहिँ यति सिट ल्याए पनि हो अर्थात्
होइन, प्रचण्डले हिजो पनि भन्नुभयो प्रधानमन्त्री फेल हुनुभयो, उहाँले केही गर्न सक्नुहुन्न, असफल प्रधानमन्त्री।
म यसलाई टुङ्ग्याउँछु। संविधान संशोधन के शर्तमा मात्रै हामीले गर्न खोजेको भने अस्थिरताका जति पनि प्रावधानहरू छन्, अस्थिरता निम्त्याउने जति पनि व्यवस्थाहरू छन् संविधान र कानुनका, ती चिजहरूलाई मात्रै हामी तलमाथि गर्छौँ, जनताका अधिकार तलमाथि हुँदैनन्। हामीले सार्वजनिक रूपमा यो घोषणा गरेका छौँ र 84को निर्वाचनभन्दा अगाडि नै संविधान संशोधन सकेसम्म सर्वसम्मतिबाट, नसके पनि 2/3बाट गर्ने प्रयत्न हुन्छ।
मनिषजी, अब संविधान संशोधन कुरा आयो, हाम्रो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी यतिखेर सडकमा छ र उनीहरूले भनेका छन् सङ्घीयता खारेज गर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा मुलुकलाई लिएर जाने र नेपालमा राज संस्था फेरि ल्याउने र पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउने, अहिले उनीहरूको एजेन्डा।
यिनीहरूको अहिलेको एजेन्डा मात्र होइन, उनीहरू त जन्मैदेखि नाइटो जन्म नारायण भएदेखि नै भनिरहेका छन् राजालाई फेरि ल्याउने, यो व्यवस्था खारेज गर्ने, सुन्दै सकेका।
उनीहरू आन्दोलनमा छन् अहिले,
त्यस्ता आन्दोलनले केही हुनेवाला छैन।
गणतन्त्र विरोधी आन्दोलनमा।
त्यस्ता उनको अब त्यही जातै त्यही हो, उनले त्यही भनेर पपुल्यारिटी कमाउने हो। र यो सबैको घोतक हाम्रा सरकारहरू हुन्। उनको त्यो कुरोलाई कसैले सुन्छ भने नि सबैका घोतक तुलना गर्छन्, राजा शासनदेखि अहिलेको तुलना गर्छन्। र हतारमा हामी जनताहरू तपाईँलाई तुलना गरेपछि हे यो त बेठिक भनेपछि कहिलेकाहीँ मिस्टेकली भनिदिन्छन्, त्यही व्यवस्था ठिक भनेर भनिदिन्थे र त्यसैको फाइदा राप्रपाले उठाइरहेको छ। यथार्थमा के छ भने नि विशालजीले भने जस्तै सरकारले यो काम यो काम यो काम राम्रो गर्यो र राताका रात गर्न सकिन। 35 वर्ष भयो यो मुलुकमा बहुदलीय प्रजातन्त्र आएको, 35 वर्ष 2046को परिवर्तनपछि यो देशमा बहुदलीय प्रजातन्त्र आयो। हुँदा हुँदा आज हामी गणतान्त्रिक व्यवस्थामा छौँ, पछिल्लो धेरै वर्षौँदेखि गणतन्त्रको अभ्यास गर्दैछौँ। 35 वर्षदेखि खस आर्य ब्राह्मण समुदायको व्यक्ति बाहेक, त्यो पनि पुरुष, कोही प्रधानमन्त्री भए, कोही महिला प्रधानमन्त्री भए, कोही आदिवासी प्रधानमन्त्री भए, कोही मुस्लिम, कोही मधेसी, कोही अल्पसङ्ख्यक प्रधानमन्त्री भए, सबैका सबै एउटै समुदायका प्रधानमन्त्री भए। र पछिल्लो दिनमा त 3 जना मात्र पटक्कै प्रधानमन्त्री भइरहेका छन्। कि त प्रचण्ड हुन्छन्, कि त ओली हुन्छन्, कि त देउवा हुन्छन्, चौथोलाई हुनै दिँदैन।
अब जनमत उनीहरूसँग छ, पहिलो दोस्रो तेस्रो पार्टी उनीहरू भए।
त्यही भन्दैछु होइन, सबै सिस्टमै उनीहरूसँग छ, अदालत, निर्वाचन प्रणाली सब थोक। अर्थात् त्यो परिणामले पनि यसरी नै यिनीहरू नै तपाईँलाई प्रधानमन्त्री भइरहेका छन्। हामीलाई कसले रोक्यो परिवर्तनबाट? भारतमा तपाईँलाई यो मुख्यमन्त्री हटेर अर्को मुख्यमन्त्री आएपछि तपाईँले परिवर्तनको प्रत्याभूत तुरुन्त गर्नुहुन्छ। अमेरिकामा ट्रम्प आउने बित्तिकै पुरानोभन्दा नयाँको प्रत्याभूत तुरुन्त गर्नुहुन्छ। र यस्तै प्रत्येक मुलुकमा प्रधानमन्त्री फेरियो भने, मुख्यमन्त्री फेरियो भने, सरकारको प्रमुख फेरियो भने तपाईँले प्रत्याभूति पाउनुहुन्छ। उहाँले भन्नुभयो मनिषजीलाई नै प्रधानमन्त्री बनाइदिए, म त खे, तर म दाबीका साथ भन्छु एउटा हिन्दी सुन्नुहोस् न, त्यो त एक दिन त बनाउला तपाईँहरूको साथ रह्यो भने।
तपाईँ मुख्यमन्त्री भन्नुहोस् न मधेस प्रदेशमा
तर एउटा कुरा के भनौँ भने नि, मलाई त के, तर कुनै पनि मधेसी समुदायको व्यक्ति, कुनै पनि आदिवासी समुदायको व्यक्ति, तर यी अहिले जुन दुई तीनजना छन् नि,
केपी शर्मा ओली शेरबहादुर प्रचण्डभन्दा राम्रो काम गर्न सक्छन्?
यीभन्दा फरक कोही व्यक्तिलाई, यीभन्दा कोही फरक व्यक्तिलाई तपाईँ एकचोटि सत्ताको बागडोर दिनुहोस् न। मै अहम ब्रह्मा अहम विष्णु भनेर घमण्ड गर्नु हुँदैन, मै प्रधानमन्त्री भयो भने हुन्छ भन्ने छैन। अहिलेको सरकारको बेथिति हेर्नुहुन्छ भने ऋषिजी, तपाईँले बेथिति तपाईँ हेर्दै जानुहोस् न, कूटनैतिक सम्बन्ध हेर्नुहोस् तपाईँ, भारतसँगको सम्बन्ध, चाइनासँगको सम्बन्ध, बिआरआई गरेर मैले चाइनासँग धेरै राम्रो सम्बन्ध गरेँ भनेर ढिपी खस्नेहरू, भारत र चाइना मिलेर हामीले नै निर्धारित गरेको त्यो लिपु लेख त्यो माध्यम भएर हामी त्यो भगवान दर्शन गर्न जाने भनेर सम्झौता गरे र हामी आफ्नै सीमाबाट भइएको सम्झौताको बारेमा हामीलाई जानकारी पनि गराइएन, हामी बोल्न पनि सकेनौँ।
व्यथिति के के छ? 1 2 3। भारतसँगको सम्बन्ध बिग्रिएको छ।
ट्रम्पले सिधै हामीलाई फ्रड कन्ट्री बनाएको छ, सिधै फ्रड कन्ट्री बनाएको छ। अमेरिकाले एकतर्फी रूपले एमसिसी खारेज गरिदिएको छ, हामी केही बोल्न सकिरहेका छैनौँ। त्यो एमसिसी दिँदा हाम्रा प्रतिनिधि सभाका सांसदहरूले एमसिसीले धोका दियो भने, गलती गर्यो भने, पैसा फिर्ता लग्यो भने, चार पाटे मुन्डेर मलाई के भन्छ पहाड कटाउनु भनेर भनेकाहरू खोइ कहाँ चुप्प लागेर बसे ठेगान छैन।
होइन, गगन थापाले भन्नुभयो, काङ्ग्रेसको महामन्त्री भन्नुभयो
त्यही भएर कहाँ चुप्प लागे थाहा छैन। व्याख्यात्मक टिप्पणीसहित हामीले स्वीकार गरेको त्यो एमसिसी एक मिनटमा हटाइदिए, एक मिनटमा हटाइदिए, स्थगन गरेको हटाए जस्तै हो, सब अन्यलमा छ, सब अन्यलमा छ।
होइन, एमसिसी त 3 महिनाको लागि स्थगन गरे हो नि त, रोक्या होइन नि त, स्थगन गरे हो नि।
कूटनैतिक सम्बन्ध भनेको त्यस्तै तपाईँले सेयरको कुरो गर्नुभयो, उहाँले सेयर कहाँ उठेको छ? सेयर त यो सरकारहरू बनेदेखि, यो नियमन गरेदेखि त्यो सेयरको मार्केट त कहाँ धरती गयो, धरती गयो। अहिले सेयरमा लगानी गरेकाहरू आत्महत्याका लागि कुदिरहेका छन्। सहकारी ठगीको कुरो त्यस्तै छ। तपाईँलाई देशको अर्थतन्त्र तपाईँले नै प्रतिप्रश्न गर्नुभएको थियो, देशको अर्थतन्त्र एकदम भुइँ छुनै लागिसक्यो, ब्याङ्कहरूमा पैसा थुप्रेको थुप्रै छ। आम जनता अहिले तपाईँलाई केही खरिद गर्नुहोस्, कुनै पसलेलाई सोध्नुहोस्, तपाईँका यी सबै विज्ञापनदातालाई सोध्नुहोस्, सबै कसैको कारोबार चलिरहेको छैन। कूटनैतिक सम्बन्ध त्यस्तै छ, आर्थिक स्थिति त्यस्तै छ, बेथिति अवस्था त्यस्तै छ। बेथिति अवस्था अहिले प्रहरी प्रशासनको मनोबल तपाईँले देख्नुभयो भने एउटा रिसर्च गर्नुहोस् ऋषिजी, यो देशमा माओवादीको जन्म किन भयो भनेपछि प्रचण्डजीको त्यो र माओ तेसेतुङको त्यो सिद्धान्त पढेर 10 जना माओवादी भएछन् भने त्यो प्रहरीको व्यवहारले, त्यो प्रहरीको गुन्डागर्दीले 90 जना माओवादी भएका थिए, हतियार उठाएका थिए। त्यो प्रहरीहरू, ती निजामती कर्मचारीहरू गाउँ जाँदा सबभन्दा मिठो कुखुरा उसैलाई चाहिने, त्यो धनीहरूको त्यो दुध उसैलाई चाहिने, हुँदा हुँदा तिनका छोरी बुहारी पनि तिनीलाई नै चाहिने, ती त्यस्ता कुकृत्यका खातिर आम जनताले हतियार उठाएका हुन्। तपाईँ बाटोमा हिँड्नुहोस्, एकजना ट्राफिकलाई तपाईँले, एकजना प्रहरीलाई तपाईँले यसरी बात संवाद गर्दा औँला देखाइदिनु भयो भने तैँले राष्ट्रसेवक कर्मचारीलाई औँला देखाइस्, लौ तँलाई कारवाही। तपाईँले बोल्दा बोल्दै हावा छोएर पनि उसको सर्टमा लागिगयो भने तैँले हात हालिस् भनेर तपाईँलाई कारवाही। तर प्रदेश सभाको एकजना सांसद साहिदा खातुनलाई, सांसद वरीयता भनेपछि 12-13 नम्बरमा आउँछ, साहिदा खातुनलाई तिनको गाउँमा विपक्षीहरूले मरणासन्न हुने गरी उनका सपरिवारलाई कुटे, उनको दाँतहरू भत्काइदिए, उनका कपालहरू तपाईँले विक्षिप्त पारिदिए। त्यो भिडियो देखेपछि तपाईँको रुवा काप्छ। तर यो सरकारले तिनलाई पनि कारवाही गरेन। किन भनेपछि त्यहाँको एसपी कुनै कसको भतिजो सतिजो पर्दो रहेछ, उसले अर्को पक्षको पक्ष लियो। मैले के भने नि, प्रहरीलाई औँला देखाउँदैमा पनि छोएसर हुन्छ, उसले प्रहरी मेरो साथी होइन के भन्छ, यी सब मिथ्या कुरा हुन्। सुरक्षाको पनि प्रत्याभूति छैन, विदेशी कूटनीतिक सम्बन्ध पनि तपाईँलाई त्यस्तै धारामा छ, आर्थिक अर्थतन्त्र तपाईँलाई त्यस्तै छ। केही दैनिक दिनचर्या महँगाई हेर्नुहोस् न, तपाईँ महँगाई हेर्नुहोस् न, तपाईँ बिहान निस्किनुहोस्, गएर तपाईँ केही खरिद गर्नुहोस्, दैनिक दिनचर्यामा कुनै प्रकारको परिवर्तन आएको छैन। आखिर उही 35 वर्षदेखि त्यही एउटै जातका पुरुष व्यक्ति प्रधानमन्त्री भएका भएछन् र पछिल्लो समयमा त्यही 3 जना व्यक्ति एकपटक एक, एकपटक एक, एकपटक एक तपाईँलाई प्रधानमन्त्री भएका भएछन्। फरक समुदायको व्यक्तिलाई कहिले छिर्न दिइन्न। प्रधानमन्त्रीमा त ठुलो कुरो हो। 77 जना न्यायाधीशको तपाईँले मुख गएर हेर्नुहोस्, एउटै समुदाय हेर्नुहुन्छ।
तपाईँले 35 वर्षदेखि कुरा गर्नुभयो, इतिहासमा छ नि शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डको हालिमुहाली छ, तर परिवर्तन भएको छैन।
तपाईँ नेपाली निजा, तपाईँ सचिवहरूको लिस्ट हेर्नुहोस्, त्यही त। अनि कहिले सुधार्ने यो व्यथिति?
विशालजी,
कसले सुधार्ने? आरोप मनिषवालाई दिएर हुन्छ? आरोप कुनै मधेसी आदिवासीलाई दिएर हुन्छ?
किन यस्तो भयो भने देशमा किन विकास भएन, किन व्यथिति बढ्यो, किन
एउटा कुरो कस्तो हो भने
यो व्यथितिसँग मेरो मात्र होइन, बाटोमा हिँड्नुहोस् न, सबैलाई फ्रस्ट्रेसन छ।
भ्रष्टाचार भयो?
तपाईँले अघि आरपिपीको कुरो उठाउनु नि, राप्रपाको हो, कहिलेकाहीँ तुलना गर्दा यही ठिक थियो कि भनेर किन भन्दा रहेछन् भनेपछि यही खस ब्राह्मण समाजले फैलाएको व्यथितिका विरुद्ध हो कि।
एउटा कुरो के हो भने अब खास कुनै सम्प्रदाय विशेष, जाति विशेषलाई दोष लगाउने कुरा समग्रमा बेठिक हो। किनभने कुनै समुदाय विशेष वा जात विशेषका कारणले यो देश बिग्रेको होइन। यो देश बिग्रिएको, जति बिग्रिएको छ त्यो बिग्रिनुमा पनि सबै सहभागी छन्। जति सप्रेको छ, सप्रिने कुरामा पनि सबैको कुनै न कुनै साथ सहयोग छ। त्यसलाई निरपेक्ष रूपमा कसै खास कारणले मात्रै भन्नु मिल्दैन। जहाँसम्म सोचाइका हिसाबले नराम्रो होइन, सबैको समावेशिता होस्, अरू समुदायका मान्छेहरू पनि प्रधानमन्त्रीमा पुगुन्। वास्तवमा आश्चर्यजनक कुरा नै हो महिला नहुनु, त्यसपछि आदिवासी जनजाति मधेसीबाट अहिलेसम्म चाहिँ प्रधानमन्त्रीको पदमा नपुग्ने कुरा चाहिँ आश्चर्यजनक कुरा नै हो। त्यो केही संयोग मिलिरहेको छैन।
जनसङ्ख्याको कुरा गर्ने हो भने हेर्दाखेरि छ नि मधेसी, मुस्लिम, जनजाति, आदिवासी, महिला गर्दाखेरि 50% भन्दा बढी छ क्या।
पख्नु, म अलिकति बताउँछु, म अलिकति त्यसमा आउँछु। तर एउटा कुरा के हो भने ठिक छ, संसारमा ऋषिजी सबैभन्दा सजिलो कुरा भनेकै संसारमा सबै मान्छेका लागि के हो भने विरोध हो।
तर खोइ त उनीहरूको प्रतिनिधि देशमा प्रधानमन्त्री,
विरोध गर्नु जति सजिलो केही पनि छैन। तर एउटा कुरा के भने त्यसमा सकारात्मक कुरा पनि खोज्नुपर्छ नि। जस्तो तपाईँ हेर्नुहोस्, आज हामी कहाँ स्थानीय तहमा 41% महिलाको उपस्थिति छ र संसदमा सबै तहको संसदमा 33% महिलाको प्रतिनिधित्व छ नि। संसारका धेरै विकसित पख्नु न, म आउँदैछु, त्यो राम्रा कुरा पनि राम्रा पनि हेर्नुपर्छ, होइन नराम्रो मात्रै हेरेर पनि हुँदैन।
तर क्याबिनेटमा दुईजना मात्र मन्त्री छ। समस्या त्यहाँनिर छ नि त, पुरुषको हालिमुहाली छ नि त। 7वटा प्रदेशमा एकजना महिला पनि मुख्यमन्त्री छैन, समस्या छैन विशालजी।
होइन, हिजो अस्ति अष्टलक्ष्मी शाक्य पनि हुनुभयो, कुनै बेला महिलाहरूलाई पनि हामीले बनायौँ, आदिवासी जनजातिबाट पनि बनायौँ, बनाउन त मुख्यमन्त्रीहरू बनायौँ। तर तपाईँले भनेको कुरा पनि ठिक छ, बनाउनु पर्छ, तर त्यो अवस्था सिर्जना गर्ने कुरामा त सबैले लाग्दा हुन्छ नि त, हामीले मात्रै होइन जम्मैले लाग्दा हुन्छ। अब कुरो के भने यो प्रणालीमा त राजनीतिक दलको नेता नै हुने होला, दलको नेता दलकै फोरमबाट चुनिने होला। केपी ओली हाम्रो 10औं राष्ट्रिय महाधिवेशनबाट देशभरिका 1800 प्रतिनिधिबाट चुनिनु भएको हो। उहाँहरूको पनि पार्टीको सुरुवातदेखि नै चाहिँ उपेन्द्र यादवै पार्टीको चाहिँ नेता हुनुहुन्छ। फुट्छ, टुक्रिन्छ, फेरि जुट्छ र पनि उहाँ नै कन्टिन्यू हुनुहुन्छ नि त। प्रचण्डजी 40 वर्षदेखि चाहिँ नि पार्टीको अध्यक्ष हुनुहुन्छ। हाम्रो केपी शर्मा ओली त त्यही 9 र 10औं दुईवटा महाधिवेशनबाट निर्वाचित हो। हामीले साँच्चै भन्नुहुन्छ भने 47 48 पछि त हाम्रो धेरैजना नेताहरू परिवर्तन हुनुभयो। हाम्रो मनमोहन अधिकारी, मदन भण्डारी, तपाईँको माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, हाम्रो त धेरैजना नेताहरू परिवर्तन हुनुभयो। हामीले त हरेक महाधिवेशनमा नीति र नेतृत्वको नवीकृत गर्ने गरेका छौँ। त्यसकारण कुरो के भने विरोधको कुरा ठिक छ
है नेताहरू त परिवर्तन भयो क्या, तपाईँको पार्टीमा अध्यक्ष परिवर्तन भयो, तर देशको अवस्था परिवर्तन भएन, विकास भएन, पार्टीमा भयो क्या, देशमा भएन नि त।
होइन, अघि त नेतृत्व नै वास्तवमा जाम्बो भन्ने कुरा आएको हुनाले मैले भनेको होइन।
देशमा
देश पनि यस्तो हो नि ऋषिजी, तथ्याङ्कमा हेरौँ न, अघि यहाँ तपाईँले राजाको कुरो गर्नु पनि राजाका पालामा राम्रो, हाम्रो देशमा एउटा के चलन भयो भने मरेपछि राम्रो मान्छे, गतिलो मान्छे, सरकार ढलेपछि राम्रो होइन, मान्छे चाहिँ नि एकदम बाँचुन्जेल कसैले केही प्रशंसा गर्दैन, मरेपछि चाहिँ ए यति महान हुनुहुन्थ्यो भन्ने हाम्रो यस्तो चलन छ। अनि उहिले राजतन्त्र ढलेपछि राम्रो भयो राजतन्त्र भन्ने कुरा होइन। आजको दिनमा म तपाईँलाई के भने प्राइम टिभीमा म स्पष्ट गर्छु ऋषिजी, राजतन्त्र कालमा नेपालले धेरै ठुला ऐतिहासिक भुलहरू गरेको छ, धेरै ठाउँमा चुकेको छ। र अब एउटा कुरो के भने सिद्धान्त त पनि एउटा कुरो के हो त भने कुनै कुल वंश घरानामा जन्मिने बित्तिकै स्वत राष्ट्र प्रमुख हुन पाउने व्यवस्थाको विपक्षमा हामी जनताले निर्वाचित गरेको राष्ट्र।
ठ्याक्कै मेरो प्रश्न कहाँनिर राज संस्था चाहिन्छ भने राप्रपा नेपाल र दुर्गा प्रसाईहरू सडकमा अहिले त्यो सम्भव छ? तपाईँहरू कारणले गर्दाखेरि यो व्यवस्थामाथि किन प्रहार भयो, किन आक्रमण भयो?
मैले अघि पनि भने अघिल्लो प्रश्नमा, आज हामीले प्राप्त गरेका उपलब्धिहरू ती चानेचुने उपलब्धिहरू सदियौँदेखि हामी लडेर आएका, नेपाली जनताले लडेर ल्याएका उपलब्धि हुन्। त्यसमा मधेस आन्दोलन छ, आदिवासी जनजातिको आन्दोलन छ, जनआन्दोलन छ, जनयुद्ध छ। यो सबैको तागतमा हामीले प्राप्त गरेको उपलब्धिबाट देश कुनै पनि हालतमा पछाडि फर्किँदैन। र राजतन्त्र जस्तो एउटा चाहिँ के भने पुरानो सामन्ती व्यवस्थाको उपजको रूपमा रहेको त्यो व्यवस्था फेरि फर्केर राजा आउने कुरा, फेरि पारसलाई राजा बनाउने, फेरि ज्ञानेन्द्रलाई राजा बनाउने कुरा, यो चाहिँ पूर्वबाट झुल्किने घाम पश्चिमबाट झुल्किए जत्तिकै असम्भव कुरा हो, असम्भव कुरा हो।
असम्भव छ।
त्यो कुनै पनि हालतमा सम्भव छैन।
तर राजावादीहरूको भनाइ के छ भन्दाखेरि बेलायतमा जसरी राज संस्था फर्क्यो त्यसै गरी नेपालमा फर्काउँछौँ।
होइन, बेलायतमा जसरी नै राजा फर्किएको कुरा चाहिँ त्यो जस्ताको तस्तै यहाँ फर्किन्छ भन्ने त्यो दिउँसै सपना देख्ने काम उहाँहरूलाई नगर्न म आग्रह गर्छु। कुनै अग्रगामी सोच ल्याउनुहोस् न, नयाँ चिन्तन ल्याउनुहोस्, त्यसका आधारमा मुलुकलाई अगाडि बढाउने सपना देखाउनुहोस्, जनताको विश्वास जित्नुहोस्, मत लिनुहोस् न। कहाँ चाहिँ फ्याँकिसकेको राजालाई फेरि ल्याउँछु भनेर चाहिँ अब फेरि ज्ञानेन्द्रलाई यो मुलुकमा राजा बनाउनु कसले स्वीकार गर्छ? त्यसकारण यस्तो कुरा होइन।
होइन, माओवादीको पदाधिकारीको बैठकमा राज संस्थाकै बारेमा चर्चा भयो।
माओवादीदेखि चाहिँ म आश्चर्यचकित किन छु भने उहाँहरूको 61-62 सालमा पनि धेरै ठुलो डिबेट भएको पार्टीभित्र डाक्टर बाबुराम भट्टराईलाई उहाँहरूले चाहिँ नि अब राजनीतिक दलहरूसँग वार्ता गर्न पनि पठाउनु भयो क्यार, भारत गएर उहाँ चाहिँ भारत पनि पुग्नुभयो त्यस बेला। र बाबुराम भट्टराईले एउटा इन्टरभ्यू दिनुभएको मलाई बिबिसीमा रविन्द्र मिश्रसँग, मैले एकदमै त्यो वाक्य सम्झिरहेको छु। उहाँलाई त्यो गुरिल्लाहरूको बिचमा घेराबन्दी गरेको बेला चाहिँ म चाहिँ आफ्नो माओवादीका लडाकुहरूको बिचमा बसिरहँदा मलाई असीम गौरव बोध भएको छ भन्नुभएको थियो। त्यो थुनामा बस्या हो त्यो बाबुराम भट्टराई त्यो बेला। त्यस्तो बेलामा पनि उनीहरूले राजा ल्याउने कि राजनीतिक पार्टीसँग मिल्ने भन्दाखेरि राजासँग मिल्ने भनेको थियो। अन्तिममा ज्ञानेन्द्रले धोका दिए भन्ने छ उनीहरूको। त्यसकारण उनीहरू चाहिँ गणतन्त्रका कुरा गर्ने, अरूलाई चाहिँ एकदमै पश्चगामी भन्ने, आफू अग्रगामी भन्ने, तर चाहिँ असाध्यै रहस्यमय छ। अहिले पनि उहाँहरू राजाको बारेमा छलफल गर्दै हुनुहुन्छ अरे भन्दाखेरि त म त आश्चर्यचकित भएको छु। तर उहाँहरू लागे पनि एउटा कुरा के भने जोसुकै प्रचण्ड होइन कि तपाईँलाई एउटा कुरा म बताउन चाहन्छु, अबको नेपाली जनताको 21औं शताब्दीको चेतनाले फेरि राजा फर्काएर यो मुलुकको सिंहासनमा अहिले रामचन्द्र पौडेल बसेको ठाउँमा अब फेरि ज्ञानेन्द्र र पारसहरू बस्छन् भन्ने कुरा चाहिँ कल्पना कसैले गर्छ भने त्योभन्दा असम्भव कुरा केही हुन सक्दैन र त्यो कुनै हालतमा नेपाली जनताले स्वीकार गर्दैन।
होइन, प्रचण्ड लाग्नुभयो भने त राष्ट्र संस्था फर्कन सक्छ नि।
ल तपाईँलाई भनौँ न, कुनै अन्तर्राष्ट्रिय शक्तिको समर्थन यसमा छ? छैन। कुनै देशभित्रको फौजी शक्तिको समर्थन छ? छैन। अपार जनसमर्थन राजासँग छ? छैन। उहाँहरूको लोकप्रियता छ? त्यो पनि छैन। जनमत सृजना गर्न सक्नुहुन्छ? त्यो पनि छैन। अनि के कारणले चाहिँ उहाँहरू चाहिँ त्यो ल्याउन सक्नुहुन्छ? कुनै पनि हालतमा त्यो सम्भावना नभएको कुरा हो।
मनिष, अब हाम्रो देशको शिक्षा प्रणालीमा आमूल परिवर्तन हुनुपर्छ भन्ने एउटा बटम लाइन छ। शिक्षामा सुधार हुनु पर्यो। एजुकेसन आज हाम्रो देशमा जसरी अगाडि बढ्नु पर्थ्यो क्वालिटीको छैन, त्यसमा समस्या छ, तपाईँले हेर्नु भएको छ। अब भारतमा विद्यार्थीहरू पढ्न जान सुरक्षित छन्?
अब त्यो तपाईँले सोध्न नसकेको हो कि म तपाईँको प्रश्न पुरा गरिदिउँ। केआईआईटीमा अस्ति एकजना प्रकृति लम्साल भन्ने हाम्री बहिनी, हाम्रै देशकी सुपुत्रीको आत्महत्या दुरुत्साहन घटनाबाट तपाईँले प्रश्न गर्न सोध्नुभयो। त्यो एउटा भवितव्यति थियो। एकजना बिग्रेको केटो, म त्यहाँ भूगोलमा पुगेको छैन उडिसा, तर यहाँ तपाईँहरूकै सञ्चार माध्यम भएपछि त्यो एउटा बिग्रेको केटो, कुनै धनाढ्यको केटो रहेछ, त्यो फटा केटोको चक्करमा प्रकृति लम्सालबाट त्यो घटना भएको हो। त्यो घटना भएपछि त्यहाँका केही दुई चारजना घमण्डीहरूले हाम्रो देशको विरुद्ध नस्लीय भाषण नै गरे, तेरो बजेटभन्दा हाम्रो कलेजको बजेट जस्ता नस्लीय भाषण नै गरे र हाम्रा विद्यार्थीहरू साथ चरम दुर्व्यवहार गरे, हातपात गरे, धक्का मारेर निकाले। त्यो एक दिनको घटनाप्रति सिङ्गो भारत कति संवेदनशील भएको रहेछ भन्ने कुरो हामी नेपाली त क्रुद्ध भयौँ भयौँ, तर सिङ्गो भारत कति संवेदनशील भएको रहेछ भनेपछि हामीले के देख्यौँ भने नि त्यो बोल्ने कर्मचारीहरूलाई तुरुन्त त्यहाँबाट सस्पेन्ड गरियो। इभेन त्यो आत्महत्या दुरुत्साहन घटनालाई ढाकछोप गर्ने त्यो क्याम्पस प्रशासनका दर्जनौँ मान्छेहरूलाई माथि मुद्दा चलाएर अरेस्ट गरियो। त्यो जुन केटोले त्यो घटना घटाएको थियो त्यसलाई समेत गिरफ्तार गरियो। उडिसा सरकारले एउटा ठुलै समिति बनायो, छानबिन गर्ने समिति बनायो। हाम्रा सबै विद्यार्थीहरूलाई पर्सनल फोन गरेर आउनुहोस्, तपाईँलाई सुरक्षाको प्रत्याभूति दिन्छु, प्रकृति लम्सालको नामबाट तपाईँलाई के भन्छ एउटा पुरस्कारको घोषणा गर्यो, छात्रवृत्ति पुरस्कारको। यति गरिसकेपछि पनि अब भारतको सबै कलेज असुरक्षित, त्यहाँको शैक्षिकै वातावरण असुरक्षित भन्ने हुँदै होइन। त्यस्तो कुनै विद्यार्थीले पनि सोचेको छैन। नेपाल र भारतबीच जनता र
तपाईँलाई थाहा छ, तपाईँ त सिमानामा बस्नुहुन्छ, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि त्यहाँ विद्यार्थीहरू पढ्नको लागि कुनै समस्या छैन, सुरक्षित छन्।
भन्दैछु, नेपाल र भारतबीच त्यही कुनै समस्या छैन। नेपाल र भारतबीच खालि जनता र जनताको बिचमा सम्बन्ध छ कि खालि दिल्ली र काठमाडौँको बिचमा मात्र होइन। जन र जनका बिचमा सम्बन्ध छन्, व्यक्ति र व्यक्तिका बिचमा सम्बन्ध छन्, पारिवारिक, सांस्कृतिक सबै प्रकारका सम्बन्ध छन्। त्यो सम्बन्ध हेर्ने हो भने एक प्रकारको एउटा ठुलो सम्बन्ध भनेको शैक्षिक सम्बन्ध पनि छ। डाटा छैन तर म भन्न सक्छु हजारौँ हजार विद्यार्थी भारतमा पढिरहेका छन्। त्यो 5 क्लासको कक्षादेखि लिएर तपाईँलाई पिएचडीसम्मको सबै विद्यार्थीलाई खोज्ने हो भने रिसर्चसम्मको सबै विद्यार्थी, हजारौँ हजार विद्यार्थी पढिरहेका छन्। तपाईँलाई वर्षेनी 200-400 को त छात्रवृत्ति लिएर भारतीय दूतावास मार्फत पढिरहेका छन्। ती सबै सुरक्षित छन्। हामीले ठान्नु पर्यो त्यो एउटा घटना र त्यो प्रति भारत सरकार संवेदनशील भएपछि हामीले उहाँहरूलाई धन्यवाद दिनु।
त्यसो यसबाट भारत एकदम गम्भीर र संवेदनशील भएको हो।
धेरै गम्भीर र संवेदनशील देख्यौँ हामीले त्यो घटनाको लगत्तै। मैले भनिसकेँ फेरिस्तै भने उडिसा सरकारको त्यो सब थोक भनेपछि त्यो धेरै संवेदनशील भएको हो, विद्यार्थीहरू सुरक्षित छन्।
विशालजी, जाँदै अब नेपालमा छ नि शिक्षाको कुरा गर्दा स्वास्थ्यको कुरा हामीले सुधार्नुपर्ने क्षेत्र होइन,
धेरै छ हामीले यसमा सुधार गर्नुपर्ने। वास्तवमा हामीले ठोस सुधार गर्न नसकेको क्षेत्र चाहिँ अरू धेरै कुरामा
शिक्षाको आन्दोलन छ। नेपाल शिक्षक महासङ्घले आन्दोलनको घोषणा गरिसक्यो।
प्रगति हामीले धेरै कुरामा प्रगति हासिल गऱ्यौँ होला, तर वास्तवमा शिक्षा र स्वास्थ्यमा हामीले धेरै ठुलो गुणात्मक फड्को अहिले पनि मार्न सकिरहेका छैनौँ, अपेक्षाकृत प्रगति गर्न सकेका छैनौँ। त्यसमध्ये पनि स्वास्थ्यमा बरु धेरै सुधार भएको छ, शिक्षामा हामीले ठोस सुधार गर्न सकेका छैनौँ। हुन त हाम्रा पनि राम्रा कलेजहरू युनिभर्सिटीहरूमा भारतीयहरू पनि आएर पढ्न सङ्ख्या थोरै होला तर पढेको त छ। अहिले हाम्रो मात्रै उता गएको त छैन, तर सङ्ख्याको हिसाबले हाम्रो बढी गएको छ होइन। र यहाँभित्र पनि हामीले राम्रा राम्रा शैक्षिक हबहरू निर्माण गरेर विषयगत हिसाबले हामीले एकदमै आकर्षक खालका राम्रा विषयहरू राखेर गुणात्मक शिक्षा प्रदान गरेर विदेशीहरूलाई पनि आकर्षित गर्न सक्छौँ। र सबभन्दा ठुलो कुरो त देशभित्र ठुलो मात्रामा शिक्षाको लागि देशको पलायन जुन अवस्था छ, विदेश पलायनको अवस्था छ, त्यसलाई हामीले कुनै न कुनै रूपमा न्यूनीकरण त गर्नै पर्छ ऋषिजी। त्यसका लागि चाहिँ सबभन्दा पहिलो कुरा भनेको हामीले चाहिँ एउटा राम्रो खालको शैक्षिक नीति निर्माण गरेर त्यसलाई तादाम्य हुने गरी हामीले एकीकृत शिक्षा ऐन ल्याउनै पर्छ। र त्यो शिक्षा ऐन ल्याइसकेपछि चाहिँ त्यसले अलिकति कानुनी व्यवस्था सुधार गर्ने, त्यसपछि हामीले त्यसलाई चाहिँ अब नियमावली त्यही अनुसार बनाउने, त्यही अनुसारको उच्च शिक्षा र माध्यमिक शिक्षालाई व्यवस्थित गर्ने, प्राविधिक शिक्षालाई व्यवस्थित गर्ने काम चाहिँ हामीले गर्नै पर्छ। र अहिले केही सुधार गर्ने प्रयत्नहरू त भएका छन् तर त्यसले पुगेको छैन। जहाँसम्म भारतमा र अरू देशमा पनि कहिलेकाहीँ बेला बेलामा यस्ता घटनाहरू घट्ने गरेका छन्, त्यसलाई हामीले कूटनीतिक माध्यमबाट पनि कुराकानी अघि बढाउनुपर्छ। कुनै उत्तेजक कुराकानी गरेर, एकदमै सेन्टिमेन्टल कुरा गरेर हामीले चाहिँ यस्ता समस्याहरूको दीर्घकालीन समाधान हुँदैन। र शिक्षा क्षेत्रलाई सुधार गर्नका लागि चाहिँ एकपल्ट राष्ट्रले कुनै न कुनै एउटा आँटिलो
गर्नै पर्छ, किनभने शिक्षामा आमूल परिवर्तन शिक्षकहरूको मागलाई सम्बोधन गर्नु पर्दैन,
गर्नै पर्छ, एकदमै जरुरी छ, यो गर्नै पर्नेछ। शिक्षाको मात्र, शिक्षकको मात्रै होइन, त्यसमा विद्यार्थीका पनि माग होलान्, अभिभावकहरूको पनि सङ्गठन छ, त्यसको पनि माग होला। ती सबै क्षेत्रको समुच्च माग पुरा गरेर मात्रै शिक्षा क्षेत्रलाई हामी सुधार गर्न सक्छौँ।
Thank you so much यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। मनिषजी र विशाल भट्टराईजी, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।